आज बालेन्द्र शाहले नेपाली मौलिक परम्परा, संस्कृति, रीतिरिवाजलाई अनुसरण गर्दै प्रधानमन्त्रीको रूपमा शपथ लिँदै हुनुहुन्छ। तर यस शपथको सामाजिक सञ्जालहरूमा व्यापक घन्टे भनेर विरोध गरियो पनि देखियो। तर के हामी एउटा नेपाली भएर हाम्रो परम्परालाई, हाम्रो रीतिरिवाजलाई, हाम्रो संस्कृतिलाई हामीले अनुसरण नगर्ने? यसलाई कसैले पनि धर्मको रूपमा नजोड्नु होला। के तपाईँ पशुपतिनाथ जानुहुन्न? तपाईँ पाथिभरा जानुहुन्न? तपाईँ मनोकामना जानुहुन्न? अथवा तपाईँ अरू कुनै मन्दिर, गुम्बा, मस्जिदहरूमा जानुहुन्न? यसलाई धर्मको नाममा कृपया नजोड्नु होला। यो हाम्रो मौलिक संस्कृति हो, यो मौलिक हाम्रो परम्परा हो। यसलाई जुन प्रधानमन्त्रीले अनुसरण गरेर आज जुन रूपमा प्रधानमन्त्रीको शुभ साइत लिएर शपथ गर्दै हुनुहुन्छ, एकदम राम्रो कुरा हो। यसको देश विदेशभरि चर्चा परिचर्चा व्यापक भएको पनि हामीले देखिरहेका, पढिरहेका छौँ। एकदम स्वागतको कुरा हो र शुभ कार्यको लागि शुभ साइत लिएर अगाडि बढ्दा पक्कै पनि प्रधानमन्त्रीलाई एउटा सकारात्मक ऊर्जा ईश्वरले प्रदान गर्नुहुने छ र देशलाई हाँक्ने एउटा शुभ साइत आज भएको छ। अल the best र सफल कार्यकालको तपाईँलाई शुभकामना पनि। धन्यवाद।